लगभग होइन 40 वर्षको अन्तरालपछि भनौँ न 2040 सालतिर यति साह्रो बाक्लो घर थिएन, अहिले आएर हाउसिङ दुनियाँ सडकहरू बनिरहेको अवस्था होइन। कतै कतै अब यस्तो चाहिँ नि मतलब ठाउँहरू अझै पनि खाली देखिरहेको अवस्था, वरपर सारा घरहरू बनिसकेको छ काठमाडौँ भ्यालीमा भन्दाखेरि अब विकासको गतिले केही रूपहरू लिन्छ कि भन्ने चाहिँ नि आशाहरू पलाएको छ। मान्छेहरू होइन आफ्नो व्यवस्थित घर बनाएर बसिसकेका छन्। काठमाडौँ मात्र नभएर काठमाडौँको भन्दा बाहिर पनि, भ्याली बाहिर पनि धेरै कुराहरू विभिन्न घरहरू बनेर होइन मान्छेको बिजनेस व्यवसायहरू पनि राम्रो भएर गएर अहिले धेरै मान्छेले रोजगार प्राप्त गरेर बाँकी कतिलाई गाह्रो भएको अवस्थामा मात्रै मान्छेहरू बाहिर गइरहेको अवस्थामा चाहिँ छन् रोजगारको लागि। ठिकै छ, के गर्ने त होइन। र त्यो सिलसिलामा म चाहिँ नि हाल अहिले भैँसेपाटीको सिभिल होम अगाडि बसेर एउटा भिडियो लिए, परपट्टि सिभिल होम्स भनेर लेखेको रहेछ होइन। र यो सडक पहिला पिच थिएन, धेरै समयपछि यो भयो। सकभर कस्तो भने अलिकति चाँडै नै पिच होस् क्या यस्तो कुराहरू। नेपालमा जे पनि चिजहरू ढिला हुन्छ होइन, द्रुत गतिबाट विकास हुनु पर्यो भन्छु कि म। बाँकी हाम्रो ठाउँ यसो हेर्दाखेरि होइन युरोपभन्दा पनि के कम छ र होइन। यदि यसलाई सुधार्ने नै हो भने देश असाध्यै राम्रो भएर जाने अवस्थामा छ। र यहाँबाट मैले भैँसेपाटी एरिया भनौँ न, जुन नखु साइडको चाहिँ नि भिडियो क्लिप्सहरू लिइरहेको छु। पारिपट्टि यातायात कार्यालयहरू, रिङ रोड होइन, गाडीहरू गुडिरहेको अवस्थाहरू छ। र यो ढलहरू अझ यसलाई व्यवस्थित नगरे रहेछ होइन। यहाँनिर फोहोरहरू पनि रहेछ, यस्तो फोहोरहरू पनि नदेखेको अवस्थामा त राम्रो थियो, किनभने यति राम्रो राम्रो घरहरू, सुन्दर घरहरू होइन मानिसहरूले लगानी गरेर बनाइराखेका छन् होइन। अनि यो रहेको जुन ठाउँहरू छन् यस्तै किसिमको, यो कसैको जग्गा पनि हुनसक्छ, तर यो ढल चाहिँ यो रूपमा छ नि त। अब यो ढल पनि फुट्यो होइन, वा काम नलाग्ने हो भने यसलाई एक ठाउँमा लगेर सही ढङ्गले राखिदियो भने राम्रो हुन्छ। काम त सकिसकेको होला, तर काम सकिसकेपछि पनि अब यो अवस्थामा छ नि त, यो त्यसै फुटिराखेको छ क्या, कतै अभाव हुनसक्छ होइन। अब यो चिजलाई त्यो ठाउँमा लगेर राखिदिँदाखेरि राम्रो हुन्थ्यो। गाडीहरू गुडिरहेको अवस्था होइन। ल अहिले जे होस् पिच धेरै समयपछि बन्यो होइन, तर पिच कस्तो क्वालिटीको बनाएको छ त्यो थाहा छैन होइन। राम्रो भयो भने अझ राम्रो, तुरुन्तै भत्किने अवस्थाको चाहिँ नहोस्।